त्यसपछि स्नोर्टमेडनले होपगोब्लिनको कानमा गएर त्यो मूर्ति जस्तै मेरो नि आँखा बनाइदिनुस् न भनेर भन्छे र होपगोब्लिनको जादुले त्यस्तै बनाइदिन्छ। तर ऐना हेर्दा स्नोर्टमेडन रुन थाल्छे, किनकि उसको आँखा अर्कै भएको हुन्छ। यो सुनेर उसले होपगोब्लिनलाई आफूलाई पहिला जस्तै गराइदिनुस् न भनेर आग्रह गर्न थाल्छे। तर होपगोब्लिनले एकजनालाई एउटा मात्रै इच्छा पुरा गरिदिन सक्ने कुरा बताउँछ। यो सुनेर मुमिनले स्नोर्टमेडनको आँखा पहिला जस्तै बनाइदिनुस् न भनेर भन्छ र स्नोर्टमेडनको आँखा पहिला जस्तै हुन्छ। स्नोर्टमेडन एकदमै खुसी हुन्छ। त्यसपछि ती जीवहरूले हाम्रो पनि एउटा इच्छा छ, पुरा गरिदिनुस् न भनेर भन्छ। होपगोब्लिनले एकछिन सोचेर हुन्छ भनेर भन्छ। ती जीवहरूले आफूसँग भए जस्तै अर्को पनि एउटा हिरा माग्छन् र आफूसँग भएको हिरा उसलाई दिन्छन्। यसरी सबैजना खुसी हुन्छन्।